अघि भर्खर पनि एउटा न्यु इयरको डिजाइन अपडेट गरिदिएको थिएँ। के आज बेसी अपडेट गर्नु भनेर भोलितिर गर्छु पर्सितिर गर्छु भनेर सोचिरहेको थिएँ। कति चाँडै न्यु इयर आइसकेछ, त्यही भएर यो डिजाइन राखेर त भएन। भर्खरै मैले यहाँ अपडेट गरिदिएको छु एउटा न्यु इयरको डिजाइन। अब यो न्यु इयरको डिजाइन डाउनलोड गर्नलाई चाहिँ तपाईँले आफ्नो ड्राइभमा गएर चाहिँ अनि एउटा फेस्टिभल पोस्ट भन्ने फोल्डर छ, तपाईँले त्यो फोल्डरभित्र न्यु इयर लेखेको फोल्डरभित्र गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। वा तपाईँले यही भिडियोको डिस्क्रिप्सनमा हेर्नुभयो भने चाहिँ मैले यही फाइलको लिङ्क कपी गरिदिएको छु अनि त्यो डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्ने बित्तिकै एउटा नयाँ पेज ओपन हुन्छ, तपाईँले त्यहाँदेखि चाहिँ यो डिजाइन डाउनलोड गर्न मिल्यो। अब कतिजनाले मलाई एक दुईवटा भिडियोमा कमेन्ट गरेको देखिरहेको थिएँ, सर डाउनलोडै भएन त भनेर। अब यदि प्याकेज लिनु नै भएको छैन भने त डाउनलोड हुँदैन हजुर, होइन, नभए त डाउनलोड हुनुपर्ने हो। वा तपाईँले प्याकेज लिएर पनि प्याकेज किन्दाखेरि जुन इमेल दिनुभएको त्यो इमेलभन्दा फरक भयो भने पनि डाउनलोड हुँदैन। अब डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर हेर्नुहोस् त, डाउनलोडको आइकन छ, तपाईँले यो आइकनमा क्लिक गर्नु पर्यो। यहाँनिरको यो डाउनलोड आइकनमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गर्ने बित्तिकै डिजाइन डाउनलोड भइहाल्छ। जस्तै मैले यसमा क्लिक गरेँ, यो डिजाइन चाहिँ डाउनलोड भइहाल्यो, अरू केही गर्नु परेन मैले। त्यो 30 MB जतिको रहेछ, टिप फाइल छ। अब यो डाउनलोड भइसक्यो। अब चाहिँ मैले यहाँबाट चाहिँ सो इन फोल्डर गर्नु पर्यो। भन्न खोजेको जस्तै यहाँ छ डाउनलोड, अब यहाँ छ सो इन फोल्डर। त्यति गरिसके पछाडि यहाँनिर डिजाइन देखायो। अब त्यसलाई मैले राइट क्लिक गरेँ, ओपन विथ गरेँ अनि आफ्नो फोटोसप भर्जनमा ओपन गरिदिएँ। अब यो डिजाइनमा एकचोटि हेरौँ है त के के चेन्ज गर्न मिल्छ। एउटा यो इमेज चेन्ज गर्न मिल्छ, अनि यो टेक्स्टको फन्ट कलरहरू सबै चेन्ज गर्न मिल्छ। यो पनि सबै टेक्स्ट एडिटेबल हो, यो पनि चेन्ज गर्न मिल्छ। र यो टेक्स्ट पनि तपाईँले चेन्ज गर्न मिल्छ। यो टेक्स्ट चाहिँ मैले पुरै जस्टिफिकेसन गरिहेरी लेखिदिएको छु, त्यही भएर चाहिँ तपाईँको जस्तै यतापट्टिको भाग अनि यतापट्टिको भाग चाहिँ ठ्याक्क मिलेको छ। यो नामहरू पनि सबै चेन्ज गर्न मिलिहाल्यो। यो डिजाइन त्यस्तो धेरै तपाईँले चेन्ज गर्नुपर्ने त छैन। अनि साँच्चै यसमा एउटा कुरा जस्तै यो जुन पछाडिको निलो र रातो दुईवटा रेक्टेङ्गल छ, यो चाहिँ मैले ग्रेडियन्ट युज गरिदिएको, यसलाई पनि तपाईँले रिमुभ चाहिँ गर्न मिल्छ। एकचोटि फोटोसपमै हेरौँ है त्यो सबै कुराहरू। जस्तै यहाँनिर ओपन भयो। अब सबैभन्दा सुरुमा चाहिँ मैले चाहिँ के गर्नु पर्यो भने यहाँनिर हेर्नुहोस् त, यो डिलिट डिस लेखेको लेयर छ नि, हो, यसलाई चाहिँ यो आँखा जस्तो आइकन यहाँनिर भएको यो आँखा जस्तो आइकनमा क्लिक गरेर चाहिँ यो लेयर हाइड गर्नु पर्यो। किन हाइड गर्नु पर्यो भने जुन यो यहाँनिर नम्बर छ, यो नम्बर चाहिँ तपाईँले हाइड गर्नको लागि चाहिँ यही वाटरमार्कको लेयर हो, त्यसलाई क्लिक गर्नुपर्छ। जस्तै मैले यहाँनिर क्लिक गरिदिएँ, यो लेयर हाइड भयो। अब यहाँ सबै थोकको चाहिँ तपाईँको ग्रुपहरू मिलाएर छ। अब तपाईँले जस्तै यहाँनिरको यो तीर जस्तो आइकनमा क्लिक गर्नुभयो भने चाहिँ यो ग्रुप एक्सपान्ड हुन्छ। जस्तै मैले टेक्स्टकोमा क्लिक गरेँ, यो एक्सपान्ड भयो हो। अब यहाँदेखि मैले टेक्स्टको इफेक्टहरू अफ पनि गर्न सक्छु, आईको आइकनमा क्लिक गरेर, वा चेन्ज पनि गर्न सक्छु। सेम त्यसै गरी चाहिँ तपाईँले इमेजमा पनि त्यही हो। अब जस्तै अहिले हामीले यहाँबाट चेन्जै गर्नुपर्ने कुरा भनेको माथिको त के चेन्ज गर्नु, जस चेन्ज चाहिँ हुन्छ यो, तर चेन्ज गर्नु खासै आवश्यक छ जस्तो लाग्दैन मलाई, त्यही पनि तपाईँलाई गर्न मन लाग्छ भने गर्नु। अहिले यहाँबाट इम्पोर्टेन्ट कुरा भनेको यो एउटा नाम चेन्ज गर्नु हो अनि यो एउटा फोटो चेन्ज गर्नु हो है। अब फोटो चेन्ज गर्नको लागि चाहिँ के गर्नु पर्यो भने डाइरेक्ट फोटोलाई नै ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याउँदा पनि हुन्छ, तर त्यसो गर्दाखेरि चाहिँ तपाईँको क्वालिटी चाहिँ केही हदसम्म घट्छ। त्यही भएर चाहिँ तपाईँले बेस्ट अप्सन भनेको फाइलमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर हेर्नुहोस् त कता गयो पख्नु है, फाइल, अनि यहाँनिर छ प्लेस इम्बेडेड, यसमा क्लिक गर्ने। यसबाट चाहिँ फाइलहरू ल्याउँदाखेरि, फोटोहरू ल्याउँदाखेरि फाइदा के छ भने, एउटा फाइदा भनेको जुन प्रोजेक्टमा ओपन गरेको त्यही प्रोजेक्टमै त्यो फोटो खुलो। अर्को भनेको चाहिँ यो चाहिँ हाई क्वालिटीमा प्रिजर्भ भएर बसिरहेको स्मार्ट अब्जेक्टमा कन्भर्ट हुन्छ। अब स्मार्ट अब्जेक्ट भनेको के हो जस्तो लाग्छ भने चाहिँ हाम्रोमा फोटोसप क्लास पनि हुन्छ, तपाईँले त्यो क्लास लिनुभयो भने धेरै कुरा बुझिहाल्नुहुन्छ। अब अहिलेको लागि मैले सबैभन्दा सुरुमा त यो इमेजलाई हाइड गर्नु पर्यो। यसलाई हाइड गर्नको लागि चाहिँ मैले के गर्ने, सुरुमा यो लेयरमा क्लिक गर्ने, त्यस पछाडि त्यही लेयरमा जान्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, यो लेयरमा गयो। अब यसलाई मैले हाइड गरिदिएँ। अब यो जुन नयाँ लेयर छ यसलाई मैले ड्र्याग गरेर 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 ठ्याक्क इमेजको पहिला जहाँनिर त्यो थियो त्यहीँनिर ल्याइदिएँ। अब मैले कन्ट्रोल प्लस टी प्रेस गरेर चाहिँ यसलाई रिसाइज गरेर मैले सेट गर्न सकेँ यसरी। अनि अघि मैले तपाईँलाई के भनेको थिएँ भने यो पछाडिको दुईवटा जुन यो निलो र रातो छ यसमा चाहिँ मैले ग्रेडियन्ट युज गरेको छु। जस्तै यहाँनिर हेर्नुहोस् त, ग्रेडियन्ट युज भएको छ। यसलाई तपाईँले यो ग्रेडियन्टलाई चाहिँ रिमुभ गरिदिनु भयो भने चाहिँ यो चाहिँ यसरी एकदम प्लेन ग्रेडियन्ट बिनाको सेप भएर आउँछ। अहिलेको लागि त्यो डमी फोटो युज गरिरहौँ ल। यसरी तपाईँले फोटो चेन्ज गर्न मिल्यो। फोटो चेन्ज गर्न कसरी? फाइल, प्लेस इम्बेडेड अनि आफ्नो फोटो। तर फोटो चाहिँ फेरि पिएनजी फर्मेटमा हुनु पर्यो। पिएनजी भनेको पछाडि ब्याकग्राउन्ड नभएको। अब अर्को भनेको टेक्स्ट चेन्ज गर्न। यो त सबैभन्दा सजिलो तरिका हो। आफ्नो टेक्स्टमा सेलेक्ट गर्ने, डबल क्लिक गर्ने, चेन्ज गर्न मिलिहाल्छ। यदि तपाईँकोमा मैले गरे जस्तो भएन, जस्तै मैले यो टेक्स्टलाई सेलेक्ट गरेँ, डबल क्लिक गरेँ, चेन्ज भयो। तर तपाईँकोमा भएन भने, सेलेक्टै भएन भने तपाईँकोमा के प्रब्लम भएको हुनसक्छ भने, जस्तै यहाँनिर माथि हेर्नुहोस् त, यहाँनिर के छ, अटो सेलेक्ट छ अनि लेयर छ, यहाँ दुईवटा कुरा छ है। अटो सेलेक्टको बक्समा चाहिँ राइट लागेको छ, यो चाहिँ तपाईँकोमा हुनु पर्यो। जस्तै मैले भन्न खोजेको यदि तपाईँकोमा यो सेलेक्ट थिएन भने चाहिँ त्यहाँनिर क्लिक हुँदैन थियो, वा जस्तै तपाईँको यहाँनिर क्लिक गर्यो भने दुईवटा अप्सन आउँछ, ग्रुप लेयर, ग्रुप लेयर। हामीले चाहिँ यो लेयरमा सेलेक्ट भएको हुनु पर्यो। जस्तै यदि ग्रुपमा छ तर अटो सेलेक्ट छ भने पनि यो सेलेक्ट गर्दाखेरि त्यसमा जाँदैन, त्यसको टोटल इन्टायर ग्रुपमा जान्छ। त्यही भएर हाम्रो बेस सेटिङ भनेको तपाईँले हेरिराख्दा पनि भयो। बेस सेटिङ के भयो, अटो सेलेक्टमा चेक बक्स लागेको हुनु पर्यो, त्यस पछाडि लेयरमा आउनु पर्यो। यति। अब यति यो सेटिङ तपाईँकोमा ठिकै छ भने तपाईँले मैले जस्तै गर्न सकिहाल्नुहुन्छ। अब अरू टेक्स्ट हेर्न पनि त्यही हो, डबल क्लिक गर्ने, त्यस पछाडि टेक्स्ट चेन्ज गर्ने। यसरी नै तपाईँले सबै एडिट गर्न सक्नुहुन्छ। अब यो रोडोडेन्ड्रन पनि पिएनजी हो, ब्याकग्राउन्ड पनि बेग्लै छ। अरू त खासै भन्नुपर्ने कुरा केही छ जस्तो लाग्दैन। जाँदा जाँदै यहाँसम्म जसले भिडियो हेर्नुभएको छ मलाई कमेन्ट गर्नु है त, तपाईँको एन्सर। एउटा क्वेसन सोध्न मन लाग्यो। जस्तै मैले एउटा प्रोजेक्ट बनाएँ, त्यहाँदेखि म टुल बारमा गएँ अनि एउटा रेक्टेङ्गल टुल सेलेक्ट गरेँ अनि यसरी रेक्टेङ्गल बनाएँ हो। अब मैले किबोर्डबाट केही चिज प्रेस गरिरहेको छु है, अनि मैले त्यसलाई चाहिँ यसरी प्रेस गर्दाखेरि चाहिँ यो रेक्टेङ्गलको सेप यसरी बेन्ड भयो। अब तपाईँले मलाई भन्नुहोस्, के भन्नुहोस् भने मैले चाहिँ के प्रेस गरिरहेको थिएँ होला त? तपाईँलाई म अप्सन पनि दिन्छु ल। जस्तै एउटा अप्सन भनेको मैले अल्ट प्रेस गरिरहेको थिएँ, अर्को अप्सन भनेको मैले ट्याब बटन प्रेस गरिरहेको थिएँ, अर्को अप्सन भनेको मैले सिफ्ट बटन प्रेस गरिरहेको थिएँ, वा लास्ट अप्सन भनेको मैले कन्ट्रोल प्रेस गरिरहेको थिएँ। ल तपाईँले सबै थोकबाट चेक गर्नुहोस् अनि कुनबाट चाहिँ यस्तो खाले सेपमा चाहिँ लान मिल्दो रहेछ मलाई भन्नुहोस् है त। ल यतिन्जेल भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो खाना खाने बेला भएछ, कति बजिसक्यो अहिले? 8:30 भएछ। ल म खाना खान निस्केँ। अरू पनि छन् न्यु इयरको डिजाइनहरू, म अहिले राति हालिदिइहाल्छु है त।